नमस्कार, नेपाली पाठशालामा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन छ।
प्रशासनको प्रवृत्ति चाहिँ निष्क्रिय हुन्छ, तर व्यवस्थापनको सक्रिय हुन्छ, सक्रिय हुन्छ। यसमा हामी थियौँ त्यो एकाइ-7 पाठलाई चाहिँ हामी हेर्छौँ, एकाइ-7लाई हेर्छौँ हामी। अब एकाइ-7मा हामी शैक्षिक व्यवस्थापनको कुरामा हामी हिजो छलफल गर्दै थियौँ। अब यसमा भएका केही कन्टेन्टहरू, अब चारवटा कन्टेन्टहरू थिए, त्यसमा हामी व्यवस्थापनको अवधारणा र शिक्षामा यसको प्रयोग यो पाठ पढाएका थियौँ। शैक्षिक व्यवस्थापनको अवधारणा, क्षेत्र, महत्त्व र क्षेत्र, यी कुराहरू चाहिँ हामीले यसमा चाहिँ हेरेका थियौँ यो मध्येबाट। अनि यसमा चाहिँ चारवटा कन्टेन्ट छन्, चारवटा कन्टेन्ट छन्। एउटा हिजो हामीले दुईवटा कन्टेन्ट चाहिँ हेरिसक्यौँ। अब तिनै दुईवटा बाँकी कन्टेन्टहरूको बारेमा हामीले छलफल गर्ने विषय हो है। अब त्यो हिसाबले चाहिँ हेरौँ। अब यसमा मैले हिजो चर्चा गरेका थिएँ। हामी व्यवस्थापनका कतिपय पाठहरूलाई हामी हेरिसकेका थियौँ, जस्तो अवधारणागत कुरा, शिक्षामा यसको प्रयोग, शैक्षिक व्यवस्थापनको अवधारणा, महत्त्व, आवश्यकता, अनि शैक्षिक व्यवस्थापनको कार्य वा प्रक्रिया, पक्षहरू, शैक्षिक व्यवस्थापनका क्षेत्रहरू, यसका विशेषता र शैक्षिक प्रशासन र शैक्षिक व्यवस्थापन बिचको फरक। हामी शैक्षिक प्रशासन र शैक्षिक व्यवस्थापनमा त्यो एउटा पाठ बाँकी छ भने विद्यालयसँग सम्बन्धित कार्यहरूको व्यवस्थापनभित्र समय व्यवस्थापन, तनाव व्यवस्थापन, सङ्कट व्यवस्थापन, मानव संसाधन व्यवस्थापन र विद्यालय बजेट, यी पाठहरू हामीसँग बाँकी छन्। यो हिजो हामीले छलफल गरिसकेका विषय भए। अब प्रशासन र व्यवस्थापन भन्छ 7.3 ले दुईटा चिज बुझिन्छ। हामी प्रशासन र व्यवस्थापन भन्ने शब्द चाहिँ हामी क्लियर। तपाईँलाई के लाग्छ प्रशासन र व्यवस्थापन बिचमा के फरक होला, के फरक होला अथवा यो बिचमा के सम्बन्ध होला, के छ तपाईँहरूको के कन्सेप्चुअल कुरा छ? अब यसमा चाहिँ खास गरी यो प्रशासन र व्यवस्थापन बिचमा के फरक रहेछ भने यो लक्ष्य चाहिँ प्रशासनले स्थायित्व कायम गर्ने, समस्या समाधान गर्ने, नियमको पालना गर्ने कुरामा जोड दिन्छ। प्रशासनले स्थायित्व कायम गर्ने, समस्याको समाधान गर्ने अनि नियमको पालना गराउने कुरामा जोड दिन्छ, त्यो लक्ष्य राखेको हुन्छ। व्यवस्थापनले सङ्गठनको लक्ष्य प्राप्ति गर्ने नतिजामा जोड दिन्छ। यसले सङ्गठनको लक्ष्य प्राप्ति गर्ने नतिजामा जोड दिने कुरा गर्छ, नतिजामा जोड दिने कुरा गर्छ। अनि यसको प्रवृत्ति के हुन्छ भने प्रशासनको प्रवृत्ति निष्क्रिय मागलाई रेस्पोन्ड गर्ने हुन्छ, है, निष्क्रिय खालको हुन्छ, सरी निष्क्रिय हुन्छ। अब प्रवृत्ति चाहिँ के हुन्छ भने प्रशासनको प्रवृत्ति चाहिँ निष्क्रिय हुन्छ, तर व्यवस्थापनको सक्रिय हुन्छ, सक्रिय हुन्छ। मागलाई रेस्पोन्ड गर्ने काम गर्छ प्रवृत्तिले, जे जे माग आएको छ त्यो मागलाई हेरिदिने काम प्रशासनले गर्छ। अब कार्यविधि पालनामा जोड दिन्छ यसले, तर उसले नतिजा हेर्छ, रिजल्ट हेर्छ। व्यवस्थापनले रिजल्ट हेर्छ, प्रशासनले नियम कानुन हेर्छ, नियम कानुनको कुरा हेर्छ। बाह्य प्रणालीबाट निर्देशित हुन्छ के अरे प्रशासन भन्ने चिज हैन, नियम कानुन देखि लिएर बाह्य जनताले के कुरा मागेका छन् त्यो कुरासँग एड्रेस गर्न खोजेका हुन्छ। तर व्यवस्थापनले के गर्छ भने बाह्य प्रणालीलाई पनि परिचालन गर्छ, सहभागितामूलक हुन्छ, सहभागितामूलक हुन्छ, आपसी हितमा आधारित हुन्छ। तर प्रशासन जहिले पनि निर्देशनात्मक हुन्छ। प्रवृत्ति चाहिँ प्रशासनको प्रवृत्ति चाहिँ जोखिम नलिने हुन्छ, तर व्यवस्थापन चाहिँ जोखिम स्वीकार्छ तर घटाउन चाहिँ प्रयत्न गर्दछ, घटाउन प्रयत्न गर्दो रहेछ। यो हिसाबले हेर्दा प्रशासनको कार्यक्षेत्र भनेको कानुनद्वारा निर्देशित हुन्छ, कानुनद्वारा निर्देशित हुन्छ, सीमित हुन्छ, बाह्य वातावरणसँग बढी सम्बन्धित हुन्छ, अघि नै हामी भनिसक्यौँ। तर व्यवस्थापन भनेको आवश्यकतामा आधारित हुन्छ, आवश्यकतामा आधारित हुन्छ, आवश्यकताको आधारमा यो विस्तारित हुन्छ, विस्तारित हुन सक्छ। उसमा कानुन चाहिँ मिच्न पाइँदैन, कानुनभित्र हुन्छ, तर यसले आवश्यकतालाई एड्रेस गर्ने प्रयास गरेको हुन्छ र आन्तरिक वातावरणसँग चाहिँ बढी सम्बन्धित हुन्छ भन्छ। अब निष्क्रिय र सक्रिय भनेको के हो भने प्रशासनले नियम कानुनको पालनामा जोड दिने, कसैले केही माग्न आयो भने त्यो उसको माग पुरा गरिदिने कुरासँग मात्रै सम्बन्ध राख्छ प्रशासनले। कसैले केही माग्न आयो भने, केही काम लिन आयो, माग्न आयो, केही डिमान्ड राख्यो भने काम गर्ने त्यो निष्क्रिय प्रकृति को भयो। तर व्यवस्थापन जहिले पनि नतिजामुखी हुन्छ। के अरे अपेक्षित सिकाइ उपलब्धि हासिल गराउन उसले नयाँ तरिका, नयाँ टेक्निकहरूलाई उपयोग गरिराख्ने भएको हुनाले व्यवस्थापन जहिले पनि रिजल्ट ओरिएन्टेड हुन्छ। त्यो हिसाब रिजल्ट ओरिएन्टेड भएको हुनाले व्यवस्थापन सक्रिय हुन्छ। अब प्रशासन कम्पेरिटिभली के हुन्छ, निष्क्रिय हुन्छ भनेको त्यो हिसाबले बुझ्नु पर्यो यसलाई। अब त्यो हिसाबले हेर्दा प्रशासन र व्यवस्थापन सम्बन्धमा भिन्न भिन्न धारणा छ। तापनि शिक्षा क्षेत्रमा हामी प्रशासनभन्दा व्यवस्थापन नै बढी लोकप्रिय हुँदै आएको छ। हाम्रो शिक्षा प्रणालीले भने प्रशासन र व्यवस्थापनलाई फरक नमानी, फरक मानेर नियमन कार्यको लागि प्रशासनलाई प्रयोग गरेको छ र सुसञ्चालनको लागि व्यवस्थापनलाई अङ्गीकार गरेको छ। हाम्रो सिस्टमले के गरेको छ भने नियमन कार्य भनेको नियम कानुनको पालना गराउने, नियम कानुनको परिपालन गराउने, कानुनको अङ्गीकार गर्ने, कानुनको कार्यान्वयन गराउने, यो काममा चाहिँ प्रशासनको प्रयोग छ। भनेपछि अहिले तपाईँले शैक्षिक प्रशासन नेपालको कन्टेक्स्टमा के हो भने शिक्षा सम्बन्धी नीति नियमहरूलाई, प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि आवश्यक कार्यहरू गर्नु, आवश्यक निर्देशन दिनु, आवश्यक नेतृत्व प्रदान गर्ने, त्यो कार्यलाई चाहिँ प्रशासन भनिन्छ, शैक्षिक प्रशासन भनिन्छ भनेर बुझ्नु पर्यो। शैक्षिक व्यवस्थापन भनेको त निर्धारित उद्देश्य हासिल गर्नका लागि, निर्धारित शैक्षिक उद्देश्य हासिल गर्नका लागि स्रोत साधनको कुशलतापूर्वक परिचालन गर्ने प्रक्रिया भयो। एउटा परिचालन गर्ने प्रक्रियासँग सम्बन्धित भयो शैक्षिक व्यवस्थापन। त्यही भएर परिचालन भनेको सुसञ्चालनसँग सम्बन्धित छ। एउटाले चाहिँ के गर्ने भयो भने नियमन गर्ने भयो, नियमको पालना गर्ने भयो, नीति निर्देशनहरूको कार्यान्वयन गर्ने भयो, त्यसका लागि आवश्यक निर्देशन दिने भयो। त्यो हिसाबले बाहिर जनताका आवश्यकताहरू के छन् ती आवश्यकतालाई पुरा गर्नका लागि उसले चाहिँ आवश्यक निर्देशन गर्ने, समन्वय गर्ने, यो काम चाहिँ प्रशासनले गर्ने भयो। त्यो हिसाबले बुझ्नु पर्यो है। अब यसरी चाहिँ हेरौँ। त्यसैले यस सम्बन्धमा अब हामी प्रशासनिक र शैक्षिक व्यवस्थापनको सन्दर्भमा विद्यालयको प्रशासनिक व्यवस्थापन भन्नाले के बुझिन्छ त? विद्यालयको सन्दर्भमा पढ्ने हो हामीले। ल अहिले मैले भनिहालेँ, सार कुरा भनेको शैक्षिक व्यवस्थापनको कुरा त मैले पढिसक्नुभयो, हिजै पढ्यौँ हामीले। प्रशासनिक व्यवस्थापन भनेको के रहेछ त भन्दा ऐन, नियम, नीति, निर्देशन। ल हेर्नुहोस्, अघि नै आइसक्यो। ऐन, नियम, नीति, नियम आदिले निर्दिष्ट गरे बमोजिम विद्यालय सञ्चालन गर्न गरिने कार्यहरू नै विद्यालयको प्रशासनिक कार्य रहेछ, अथवा यसैलाई प्रशासनिक व्यवस्थापन भन्दो रहेछ। ऐन, नियम, नीति, निर्देशन अनुसार विद्यालय सञ्चालन गर्न गरिने व्यवस्थापकीय कार्यहरूलाई प्रशासनिक व्यवस्थापन भन्दो रहेछ। शासन चलाउने कुरासँग चाहिँ सम्बन्धित भयो। एउटाले शासन चलाउने कुरा गर्यो, अर्कोले म्यानेजमेन्ट गर्ने कुरा गर्यो, त्यो हिसाबले बुझ्नु पर्यो। अब यसले विद्यालयमा नियमितता, मितव्ययिता, आर्थिक पारदर्शिता, अनुशासन आदिका साथ प्रभावकारी सेवा प्रवाह गर्दो रहेछ। विद्यालयमा नियमितता बढाउने कुरा, ल हेर्नुहोस्, नियमितता बढाउने कुरा, मितव्ययिता अपनाउने कुरा, आर्थिक पारदर्शिता गर्ने कुरा, अनुशासन, यी भनेका नियम नीति आदिको कार्यान्वयनसँग सम्बन्धित छ। आदिका साथ प्रभावकारी प्रशासनका मुख्य कार्यहरू निम्न अनुसार छन्। शैक्षिक प्रशासन अन्तर्गत के के कामहरू गरिँदो रहेछ त? पहिला यसलाई हेर्नु साथीहरू, विद्यालयमा हेर्ने कामहरू चाहिँ हेर्नुहोस्। हामी शैक्षिक व्यवस्थापनका धेरै कुरा हामी पढिसकेका छौँ।
अनि त्यसपछि केही जिज्ञासा रह्यो भने राख्नु होला। ऐन नियम नीति निर्देशन बमोजिम विद्यालय सञ्चालन गर्ने, ऐन नियम नीति निर्देशन बमोजिम विद्यालय सञ्चालन गर्ने कुरा त्यो प्रशासनिक व्यवस्थापन छ। आचार संहिता कायम राख्ने अथवा आचार संहिता पालना गराउने कुरा, नियम कानुनको अधीनमा रही बजेट खर्च गर्ने, किन त्यसको नियमसँग सम्बन्ध हुन्छ, लेखा राख्ने, लेखा परीक्षण गराउने एवं आर्थिक पारदर्शिता कायम राख्ने, नियम कानुनको अधीनमा रही बजेट खर्च गर्ने, लेखा राख्ने, लेखा परीक्षण गराउने एवं आर्थिक पारदर्शिता चाहिँ कायम राख्ने, आर्थिक पारदर्शिता कायम राख्ने, बजेट निर्माण पारित र कार्यान्वयन गर्ने गराउने, बजेट निर्माण गर्ने, त्यसलाई बजेटको पारित गराउने, त्यो बजेटको कार्यान्वयन गर्ने गराउने, कार्यान्वयन गर्ने गराउने, यो प्रशासनिक व्यवस्थापनभित्रकै कुरा भयो। शिक्षक तथा कर्मचारीलाई प्रचलित कानुन बमोजिम तलब भत्ता र सुविधा उपलब्ध गराउने, विद्यालयको क्षमता र आवश्यकता बमोजिम शिक्षक विद्यार्थी भर्ना र उपस्थिति सम्बन्धी कार्य गर्ने, विद्यालय तथ्याङ्क तथा अभिलेख व्यवस्थापन सम्बन्धी कार्य गर्ने, स्वच्छ र मर्यादित वातावरणमा परीक्षा सञ्चालन गर्ने गराउने, प्रमाणपत्र तथा विभिन्न किसिमका रिपोर्टिङ सम्बन्धी कार्य गर्ने, आदेश तथा निर्देशन भन्नुहोस् है, आदेश तथा निर्देशनको पालना र जिम्मेवारी वहन गर्ने गराउने। अब प्रशासनिक व्यवस्थापनभित्रका कामहरू बुझ्नुभयो साथीहरू, के काम गर्दछ? नियम कानुनकै कुरा गर्दछ, तथ्याङ्कहरूको अभिलेख राख्ने कुरा, विद्यार्थी भर्ना गर्ने कुरा, शिक्षक भर्ना गर्ने कुरा, शिक्षकका उपस्थितिका कुरा, तलब भत्ता खुवाउने कुरा, परीक्षा सञ्चालन गर्ने कुरा। तपाईँहरूलाई मैले अस्ति नै चाहिँ के अरे प्रशासनिक निरीक्षण र शैक्षिक अथवा प्राविधिक सुपरिवेक्षणको बिचको फरक पनि हेरेको थिएँ। जुन हामी सुपरिवेक्षणका कार्यहरू प्रशासनिक कार्य र प्राविधिक कार्य भनेका थियौँ। एक हिसाबले कतिपय कता कता त्यतातिरको झल्को पनि दिन्छ, त्यही लेख्न त मिल्दैन। अब यस्ता विषयहरू प्रशासनिक व्यवस्थामा यहाँ जम्मै नियम कानुनका कुरा छन्। आदेश, निर्देशन, प्रमाणपत्र दिने, प्रतिवेदन दिने, मर्यादित ढङ्गले परीक्षा चलाउने, तथ्याङ्क अभिलेखहरू सम्बन्धी राख्ने, विद्यार्थी भर्ना उपस्थितिका कामहरू, तलब भत्ता खुवाउने, यस्ता कुराहरू प्रशासनिक व्यवस्थापनभित्र पर्छ भनेर बुझ्नु पर्यो। प्रशासनिक व्यवस्थापन र शैक्षिक व्यवस्थापन एउटै हो सर, एउटै त हुँदै होइन नि, एउटै भयो किन लेखिन्थ्यो रे? ए एउटै भए त किन यसरी लेखिन्थ्यो र? अब शैक्षिक व्यवस्थापनभित्र के पर्छ त? शैक्षिक व्यवस्थापन भनेको हामीले हिजो पनि पढिसक्यौँ, पूर्व निर्धारित शैक्षिक उद्देश्य हासिल गराउनका लागि स्रोत साधनहरूको परिचालन गर्ने अथवा योजना बनाउने, सङ्गठन निर्माण गर्ने, निर्देशन गर्ने, नेतृत्व गर्ने, निर्देशन गर्ने, के अरे नियन्त्रण गर्ने लगायतको समग्र प्रक्रियालाई हामी शैक्षिक व्यवस्थापन भन्छौँ। हिजो हामीले पढिसकेका छौँ व्यवस्थापनको बारेमा धेरै कुराहरू। नेत्रजी के बुझ्नुभयो भने तपाईँले शैक्षिक व्यवस्थापन भनेको बुझ्नु भएन? अब एउटा चिज के बुझौँ भने ध्यान दिनुहोस्, तपाईँहरू फेरि ध्यान दिनु होला है। प्रशासन र व्यवस्थापनको सन्दर्भमा तिनवटा टर्म्स, तिनवटा कुरा आउँदो रहेछ। एक थरीले प्रशासन र व्यवस्थापन चाहिँ एकअर्कासँग अन्तर सम्बन्धित छ भनेर भन्दो रहेछ। अर्को थरीले प्रशासनभित्रै व्यवस्थापन हुन्छ भन्दो रहेछ, प्रशासनभित्रै व्यवस्थापन हुन्छ भन्दो रहेछ। अर्कोले चाहिँ के भन्दो रहेछ भने यो व्यवस्थापनभित्र प्रशासनिक कामहरू हुन्छ भनेर भन्दो रहेछ है। अब हामी के बुझौँ भने अब प्रशासनिक कुरा भनेको के नामै प्रशासनिक कुरा, स्कुलमा प्रशासनिक कुरा भनेको के? नियम कानुनहरूको पालना गराउने, नियमअनुसार काम गर्ने कुरा, त्यो प्रशासन नियमअनुसार काम गर्ने, नियमन गर्ने अथवा त्यो गर्न लगाउने कुरा प्रशासनिक कुरा भयो। के अरे निर्धारित उद्देश्य हासिल गर्नका लागि अब स्रोत साधनको परिचालन गर्ने, नवीनतम ढङ्गले काम गर्ने, यो कुरालाई चाहिँ हामी शैक्षिक व्यवस्थापन भन्यौँ। हाम्रो सन्दर्भमा हामी के प्रयोग गर्यौँ भने प्रशासन र व्यवस्थापनलाई हामीले कसरी प्रयोग गर्यौँ भने सुसञ्चालन गर्नका लागि, के अरे नियमन कार्य गर्नका लागि, नियम कानुनको कार्यान्वयन गर्नका लागि हामी प्रशासनको प्रयोग गर्यौँ होला। त्यही व्यक्तिले प्रशासनको काम पनि गर्ला, व्यवस्थापनको काम पनि गर्ला। एउटै व्यक्तिले प्रशासनको काम पनि गर्ला तर व्यवस्थापनको काम पनि गर्ला। व्यवस्थापनको कामभित्र योजना बनाउने, सङ्गठन गर्ने, नेतृत्व गर्ने, अब के अरे अनुगमन गर्ने अथवा चाहिँ नियन्त्रण गर्ने, यी लगायतका समग्र प्रक्रियाहरू परे। तर प्रशासनले केवल के भन्यो भने शैक्षिक प्रशासनले शिक्षा सम्बन्धी नीति, कानुन, नियम, कार्यविधि तिनको पालना गर्ने, तिनको नियमन गराउने त्यो कुरासँग सम्बन्धित भयो। भनेपछि शिक्षक नियमित भयो कि भएनन्, विद्यार्थी नियमित भएका छन् कि छैनन्, विद्यार्थीको उपस्थिति कुरा भनेर बुझ्नु पर्यो। शैक्षणिक कुरा युवराजजी फेरि तपाईँ के बुझ्नुहोस् भने तपाईँ हामीले बुझ्नुपर्ने विषय हो। शैक्षिक भनेको के र शैक्षणिक भनेको के, ल यो दुईवटा के फरक छ ल साथीहरूले तपाईँले अनुमान गर्नुहोस् त। शैक्षिक र शैक्षणिकमा के फरक होला तपाईँले अनुमान गर्नुहोस् त। शैक्षिक के होला, शैक्षणिक के होला ल त ल कोही साथीहरूले अनुमान गर्नुहोस् त, तपाईँलाई के लाग्छ? इन्द्रजीले कुरा आइरहनु भन्नुभयो। शैक्षणिक भनेको शिक्षण सिकाइको पाठसँग मात्रै जान्छ। शैक्षिक भन्यो भने सम्पूर्ण के अरे शिक्षाका कुराहरू पर्छन्। अब कुरो बुझियो? शैक्षिकले होलिस्टिक कुरा, सम्पूर्ण कुरा हेरिदियो, शैक्षणिकले शिक्षण सिकाइको पाठलाई मात्रै हेऱ्यो। त्यसैले हामी शैक्षिक योजना भन्यो भने समग्र शिक्षा क्षेत्रको योजना भन्छौँ शैक्षिक योजना। शैक्षणिक योजना भन्यो भने शिक्षण सिकाइसँग रिलेटेड शिक्षकले बनाउने योजना, त्यो हिसाबले बुझ्नु पर्यो। त्यसैले विद्यालयको शैक्षिक व्यवस्थापन भनेपछि शैक्षिक योजना निर्माण गर्ने, कार्यान्वयन गर्ने, मूल्याङ्कन गर्ने, पुनर्योजना सम्बन्धी काम त्यो शैक्षिक व्यवस्थापनभित्र पर्दो रहेछ। शिक्षा विकासका लागि विभिन्न पक्षसँग छलफल र अन्तर्क्रिया गर्ने, विकासका लागि छलफल गर्ने, बालमैत्री विद्यालय निर्माणको लागि समुदायको सहयोग जुटाउने, विद्यार्थीको प्रतिभा प्रस्फुटन तथा चौतर्फी विकास सम्बन्धी कार्य गर्ने, निरन्तर मूल्याङ्कन तथा उपचारात्मक शिक्षण गर्ने, शिक्षकको पेसागत विकासमा आवश्यक सहयोग गर्ने, शैक्षिक सामग्रीको व्यवस्थापन सम्बन्धी कार्य गर्ने, विद्यार्थी परामर्श, शैक्षिक प्रदर्शनी, शैक्षिक भ्रमण आदिको आयोजना गर्ने। त्यसैले यो दुईटाको बिचको फरकलाई हेर्नुहोस्। अब त बुझ्नुहुन्छ कि थोरै यो हेर्नुहोस् अनि केही कन्फ्युज रह्यो भने फेरि हेर्नुहोला। अझै हामी यो दुइटै कन्टेन्टभित्रै छौँ। शैक्षिक संस्था चुस्त दुरुस्त रहनुपर्छ, कानुनको पालनमा जोड दिनुपर्छ भन्ने मान्यता राख्दछ प्रशासनिक व्यवस्थाले। उसले कानुनलाई जोड दिनु रहेछ, यसले व्यवहारिकतालाई पनि हेर्दो रहेछ। शैक्षिक उद्देश्य प्राप्तिका लागि व्यवहारिकतामा पनि ध्यान दिनुपर्छ भन्ने मान्यता राख्दो रहेछ व्यवस्थापन। उसले के रहेछ, चुस्त निट एन्ड क्लिन हुनुपर्छ, नियम कानुनको पालनमा जोड दिनुपर्छ भन्ने मान्यता राख्दो रहेछ प्रशासनिक व्यवस्थापनले। यस व्यवस्थापन प्रजातान्त्रिक हुन्छ, एकदम राम्रो कुरा। यसको लागि कानुनी अधिकारको आवश्यकता पर्छ। प्रशासनका लागि जहिले पनि कानुन चाहिन्छ, कानुनी अधिकारको आवश्यकता पाइन्छ। कानुन भएन भने, नियम भएन भने त्यही भएर ऊ विधि विधान अनुसार चल्नुपर्छ भन्छन् नि, विधि विधान अनुसार चल्नुपर्छ। त्यो विधि विधान अनुसार चल्ने चलाउने भन्ने कुरा प्रशासनिक व्यवस्थापन। व्यवस्थापन त त्यहाँ पनि आइहाल्यो कि फेरि प्रशासनको मात्रै व्यवस्थापनको कुरा हो। ए नियम कानुन अनुसार चाहिँ सम्झ, त्यही भएर कानुनी अधिकार चाहिन्छ, कानुन अनुसार काम गर्ने कुरा चाहिँ सम्बन्ध राख्छ प्रशासनिक व्यवस्थापनले। तर शैक्षिक व्यवस्थापन भनेको कला र विज्ञान दुवै हो भनेको थियौँ हामी हिजो। यसमा प्राज्ञिक तथा कलात्मक क्षमताको आवश्यकता पर्दो रहेछ। कानुनको कुरा भन्दा पनि यसमा कानुनमा लागिरहन्छ, कानुनको कार्यान्वयनमा लाग्छ, कानुन अनुसार चल्न खोज्छ त्यसले। तर शैक्षिक व्यवस्थापन परिस्थिति जन्य हुन्छ र उद्देश्य हासिल गर्न लागिरहन्छ। परिस्थितिले के माग्छ त्यो अनुसार ट्याकल गरेर जान्छ व्यवस्थापक।
विद्यालयमा नियमित रूपमा दैनिक कार्य सञ्चालनको वातावरण यसले निर्माण गर्छ। हिजो मैले तपाईँहरूलाई पढाएको थिएँ, ख्याल गर्नुभएको छ होला। हिजो हामी शैक्षिक व्यवस्थापनको कार्यक्षेत्रमा तिनवटा कुरा पढाएका थियौँ हामी। के के हुन् अरे शैक्षिक व्यवस्थापनको कार्यक्षेत्र के के पढ्नु भएको थियो अरे? लेख्नु त तिनवटा कुरा। रणनीति, रणनीतिक, दैनिक, प्राविधिक, रणनीतिक र दैनिक कार्य सञ्चालन। ओके। अब हिजो हामीले चाहिँ तिनवटा क्षेत्रका कुराहरू गरेका थियौँ। एउटा प्राविधिक पक्षको व्यवस्थापन, अर्को रणनीतिक व्यवस्थापन, अर्को दैनिक कार्य सञ्चालनको व्यवस्थापन। दैनिक कार्य सञ्चालनको व्यवस्थापन प्रशासनिक व्यवस्थापनभित्र पर्छ, प्रशासनिक व्यवस्थापनभित्र पर्छ। अनि प्राविधिक व्यवस्थापन र रणनीतिक व्यवस्थापन शैक्षिक व्यवस्थापनभित्र पर्छ। अब कुरो बुझिन्छ साथीहरू? अब बुझिन्छ? सकिन्छ बुझ्न? सकिन्छ कुरा? हिजो हामीले पढेका तिनवटा कुराहरू, सङ्गीताजी फेरि ध्यान दिनुहोस्। हिजो हामीले चाहिँ के अरे शैक्षिक व्यवस्थापनका चाहिँ तिनवटा क्षेत्रहरू पढेका थियौँ। एउटा प्राविधिक पक्षको व्यवस्थापन भनेको पाठ्यक्रम बनाउने, कुन के अरे कुन तहकालाई के पढाउने, किन पढाउने, मूल्याङ्कन कसरी पढाउने, शिक्षकको तयारी कसरी गर्ने, शिक्षकको तयारी कसरी गर्ने, तिनको क्षमता विकास के गर्ने, यस्ता विषयहरू चाहिँ प्राविधिक पक्षको व्यवस्थापनभित्र पर्छ। रणनीतिक व्यवस्थापनभित्र योजना बनाउने, कार्यनीतिहरू निर्धारण गर्ने, के अरे रणनीतिहरू निर्धारण गर्ने, ती कुराहरू, उद्देश्यहरूको निर्धारण गर्ने, ती कुरा चाहिँ प्राविधिक पक्षको व्यवस्थापन सरी रणनीतिक व्यवस्थापनभित्र पर्थे। र डे टु डे रुटिन बनाउने, शिक्षकलाई काम दिने, अभिलेख राख्ने, यस्ता कुराहरू दैनिक कार्य सञ्चालनको व्यवस्थापनभित्र पर्थे। ती दैनिक कार्य सञ्चालनका कुरा प्रशासनिक व्यवस्थापनभित्र पर्छन्, अरू कुराहरू शैक्षिक व्यवस्थापनभित्र पर्छन्। भनेपछि अब यो परिस्थिति जन्य हुन्छ, उद्देश्य हासिल गर्न लागिरहन्छ। यो विद्यालयमा नियमित रूपले दैनिक कार्य सञ्चालनको वातावरण निर्माण गर्छ यसले। तर यसले शिक्षण सिकाइमा सुधार ल्याउन तथा शिक्षाको गुणस्तर वृद्धि गर्न आवश्यक शैक्षिक वातावरण निर्माण गर्दो रहेछ, शैक्षिक वातावरण निर्माण गर्छ भन्ने बुझ्नु पर्यो। अब शिक्षा सम्बन्धी ऐन नियम निर्माण, कार्य विभाजन, शिक्षक विद्यार्थी भर्ना, सरुवा, स्थानान्तरण, अनुशासन, तथ्याङ्क सङ्कलन, अभिलेखीकरण जस्ता कार्यले गर्छ। तर उसले के गर्छ? शैक्षिक योजना तथा कार्यक्रम निर्माण गर्छ, कार्यान्वयन गर्छ, पाठ्यक्रम तथा पाठ्यपुस्तक व्यवस्था गर्छ, कक्षा कोठा व्यवस्थापन गर्छ, शैक्षिक व्यवस्थापन आदि कार्य गर्दो रहेछ। यसले विद्यालयलाई ऐन नियम बमोजिम सञ्चालन गर्ने, लेखा परीक्षण गराउने, बजेट निर्माण गर्ने, चलअचल सम्पत्तिको लगत राख्ने त्यस्ता काम गर्दो रहेछ। यसले शिक्षासँग सम्बन्धित विषयमा अनुसन्धान र नवप्रवर्तन गर्दो रहेछ, नवप्रवर्तन गर्दो रहेछ। यसले सङ्ख्यात्मकमा ध्यान दिँदो रहेछ। आज यति काम गरियो, यतिलाई प्रमाणपत्र दियो, यतिलाई यति एउटा चिठी लेखियो, यति एउटा चिठी लेखियो, आज तथ्याङ्क पठाइयो, अनि यस्ता कुराहरू यसले सङ्ख्यात्मकमा ध्यान दिन्दछ। उसले गुणात्मक र प्राविधिक सहयोगमा ध्यान दिन्छ, क्वालिटीको कुराहरू चाहिँ यसले। यो कठोर हुन्छ, प्रशासन जहिले पनि कठोर हुन्छ, प्रक्रियामुखी हुन्छ र निरङ्कुश हुन्छ, निरङ्कुश हुन्छ। कानुनमा तोलेपछि कानुन अनुसार गर्नुपर्छ, कानुन अनुसार कार्य सम्पादन गर्नुपर्छ। 10 बजे आउने मान्छे आउनुपर्छ, 10 बजे आउनुपर्छ, आएर हाजिर भएको हुनुपर्छ, होइन? अब नियमअनुसार चल्ने कुरासँग सम्बन्ध राख्छ। तर शैक्षिक व्यवस्थापन के हुन्छ? लचक हुन्छ, नतिजामुखी हुन्छ, प्रजातान्त्रिक हुन्छ, प्रजातान्त्रिक हुन्छ भनेर बुझ्नु पर्यो। त्यो हिसाबले बुझ्नु पर्यो। अब यसरी चाहिँ तपाईँले यो दुईटाको बिचको फरक बुझ्ने हो। प्रशासनिक व्यवस्थापन र शैक्षिक व्यवस्थापन बिचको फरक के रहेछ अथवा यिनका विशेषता के रहेछन् भन्यो भने पनि विशेषताका कुरा है यो अन्तर्गत के के कामहरू गरिन्छ अघि नै हामी लेखिसकेका छौँ, त्यो हिसाबले लेख्नु पर्यो। अब विद्यालयसँग हामी 7.4 मा प्रशासनिक व्यवस्थापन र शैक्षिक व्यवस्थापनभित्र विद्यालयसँग सम्बन्धित पक्षहरूको व्यवस्थापन भनेको छ। समय व्यवस्थापन, तनाव व्यवस्थापन, सङ्कट व्यवस्थापन, मानव संसाधन व्यवस्थापन, विद्यालय बजेट, यिनका धेरैका फाइदा एउटै एउटै बुँदाहरू चाहिँ फाइदा हुन्छ। यी जम्मैका केही कमन बुँदाहरू चाहिँ फाइदा हुन्छ। यसले के हुन्छ, यो हुँदाखेरि के हुन्छ, यो सबै हुँदा के हुन्छ? विद्यालयको गुणस्तर बढ्छ, कर्मचारीप्रति आपसी विश्वास हुन्छ, समयमै कार्य सम्पादन हुन्छ, स्रोत साधनको समुचित परिचालन हुन्छ अथवा खेर जानबाट जोगाउँछ। संस्थाले, विद्यालयले के गर्छ? विद्यालयले के गर्छ? सार्वजनिक के अरे विश्वास चाहिँ आर्जन गर्न सक्छ। विद्यालय चाहिँ सार्वजनिक विश्वास आर्जन गर्न सक्छ। यी कमन कुराहरू हुन्। त्यो भएर कतिपय फाइदाहरू हामी एउटाको जनरलाइज गऱ्यौँ भने, एउटाको फाइदा हेऱ्यौँ भने अरूमा पनि हामी जनरलाइज गर्न सक्छौँ। जनरलाइज समय व्यवस्थापन हुँदा, स्कुलमा समय व्यवस्थापन हुँदा के फाइदा हुन्छ? तपाईँ हाम्रै समय व्यवस्थापन हुँदा के हुन्छ? आचार्य काम हुन्छ, स्रोत साधनको समुचित उपयोग हुन्छ, खेर जानबाट जोगिन्छ, खेर जानबाट जोगिन्छ। समय व्यवस्थापन भन्ने चिज हरेकलाई चाहिन्छ। तपाईँ हामी 3 घन्टा परीक्षा 18 मिनटमा एउटा क्वेसन सक्ने भन्छ, एउटा क्वेसनलाई 25 मिनट लगाइदिनु भने के हुन्छ? तपाईँको अपेक्षित नतिजा हासिल गर्न सकिन्न, क्वेसन भ्याइन्न, दुईवटा तिनवटा क्वेसनै भ्याइँदैन। परीक्षा जति राम्रो जाने भए पनि, जति तयारी गरे भए पनि हामी पास हुन सक्दैनौँ। त्यो भएपछि निराशा जाग्छ, नैराश्यता जाग्छ। समयमा काम हुन नसकेपछि नैराश्यता जाग्छ, प्रतिभाहरू पलायन हुन सक्छन्, सार्वजनिक विश्वास आर्जन गर्न सकिन्न। बेला कसैले अहिले हामी सरकारी हिसाबले हेर्ने हो भने केही पनि काम ठेक्का लगाएको छ, के हेरेको छ, वर्षौँ हुँदैन, वर्षौँ हुँदैन। मेलम्ची ल्याउने भनेको कहिले सालमा? 50 सालमा हो, 5-7 वर्षमा 10 वर्षमा मेलम्ची ल्याउने भनेको आएर 78 सालमा, त्यही पनि अझै सहज भएको छैन। बेला काम भएन भने के हुन्छ? सार्वजनिक विश्वास पनि आर्जन गरिँदैन, के अरे स्रोत साधन पनि खेर जान्छ, विद्यालयले नतिजा पनि दिन सक्दैन, मान्छेमा नैराश्यता लाग्छ। तनाव व्यवस्थापन भने पनि त्यही हो, तनाव व्यवस्थापनबाट हुने फाइदा अथवा बेफाइदा। सङ्कट व्यवस्थापन पनि त्यही हो, मानव संसाधन व्यवस्थापन पनि त्यही हो। विद्यालय पछि होला यिनका अवधारणागत कुराहरू फरक होला। यसलाई के हिसाबले बुझ्नु पर्यो भने, यसलाई के हिसाबले भने बुझ्नु पर्यो भने यो व्यवस्थापन भन्ने चिज नै के रहेछ? विद्यालयको उद्देश्य हासिल गर्नका लागि उपलब्ध समयको चाहिँ अधिकतम रूपमा परिचालन गर्ने प्रक्रिया अथवा कार्य रहेछ समय व्यवस्थापन। तनावलाई स्वाभाविक रूपमा लिई, तनावलाई के को रूपमा लिई? स्वाभाविक रूपमा लिई। सङ्कटलाई स्वाभाविक रूपमा लिई, स्वाभाविकमा हान्नु पर्यो। तनाव हुन्छ, टेन्सन हुन्छ त, तनाव हुन्छ, आउँछ आउँछ जान्छ, त्यसलाई स्वाभाविक रूपमा लिनु पर्यो। त्यसलाई स्वाभाविक रूपमा लिने, आफ्नो हित अथवा सङ्गठनको हित हुने गरी त्यसलाई उपयोग गर्न सकियो भने उपयोग गर्ने अथवा त्यसलाई प्रयोग गर्ने त्यो कुरालाई तनाव व्यवस्थापन भनिन्छ हामी। मानव संसाधन व्यवस्थापन भनेको अघि नै हामी शैक्षिक व्यवस्थापनमा हामीले चाहिँ के पढाएका थियौँ भने निर्धारित अपेक्षित सिकाइ उपलब्धि हासिल गर्नका लागि भौतिक, मानवीय, आर्थिक स्रोत साधनहरूको कुशलतापूर्वक परिचालन भनेका थियौँ भने मानव संसाधन व्यवस्थापनले के भन्छ? आवश्यक पर्ने के अरे विद्यालयको उद्देश्य प्राप्ति गर्नका लागि मानवीय संसाधनहरूको कुशलतापूर्वक परिचालन गराउने प्रक्रिया। फेरि मैले हिजो भनेको थिएँ, भएकालाई मात्रै परिचालन गर्ने कुरा रहेनछ, यो त जुटाउने कुरा पनि रहेछ, जुटाउने कुरा मात्रै पनि रहेछ, खेताला हालेर मात्रै पनि हुँदो रहेछ, खेताला खोजेर मान्छे ठड्याएर मात्रै पनि हुँदैन, आवश्यकता अनुसारका खेताला चाहियो भनेको योग्यता क्षमता भएका चाहिनु पर्यो, तिनलाई नियमअनुसार नियुक्ति गर्नु पर्यो, तिनलाई चाहिँ के अरे तालिम क्षमता विकास दिएर चाहिँ तिनलाई पर्फेक्ट बनाउनु पर्यो, पर्फेक्ट बनाउनु पर्यो तिनलाई। ती क्षमतावान भएर मात्रै नि भएन। अहिले हामी देखेका छौँ सामुदायिक विद्यालयमा राम्रै टिचर छन्, बोर्डिङमा सिकारुहरू छन्, तर रिजल्ट बोर्डिङबाट आएको छ। किन? उनीहरूलाई परिचालन सकिएको छैन। शिक्षकलाई हामी तालिम दिएका छौँ, तर तालिममा दिए पनि तालिममा दिएको कुराको भरपुर उपयोग हुन सकेको छैन। त्यसैले तिनलाई तालिम दिने, क्षमता विकास गराउने, तिनलाई कार्यमा समर्पित गराउने, टिकाउने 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 पनि समस्या छ। किन? मावियो टिचर चाहिँ खरदार दिएर लडेर जान्छ, माविमा थाहै भयो शिक्षक खरदारमा लोकसेवा लडेर चाहिँ अनि खरदार भएर जान्छ, किन टिकाउन सकेनन् त हामी?
यस्ता विषयहरू, यस्ता कुराहरू मानव संसाधन व्यवस्थापनभित्र परे। अब आर्थिक कुरा त महत्त्वपूर्ण कुरा भइहाल्यो, बजेटको कुरा, किनभने आर्थिक स्रोत साधनहरूको अब के अरे अधिकतम उपयोग परिचालन गरेर विद्यालयका अपेक्षित। अब यहाँ हामी बोल्ने भनेको विद्यालयसँग सम्बन्धित विभिन्न भनेर अस्ति विद्यालय सुपरिवेक्षकका भूमिकाहरू भनेर अस्ति हामीले केही बुँदाहरू राखेका थियौँ, तिनै बुँदाहरू कमन रूपमा यी विषयसँग सम्बन्धित हुन्छन् भनेर बुझ्नु पर्यो। कति आत्तिएको बालकृष्णजी, तपाईँ स्लाइडको पालो आउँछ नि, किन आत्तिए? अहिले मैले कमन कुरा गर्दैछु, तपाईँलाई लाग्ला फेरि सरले खालि एउटै एउटै कुरा आरे भन्ने लाग्ला। यिनमा आउने भनेको एउटै हो, यिनका नाम फरक भए पनि आउने कुरा भनेको एउटै एउटै कुरा आउने। अब त्यसो भने समय व्यवस्थापन भनेको के होला लेख्नु त, तपाईँलाई के लाग्छ? समय व्यवस्थापन भनेको के होला, के भनेर लेख्नुहुन्छ? What is समय व्यवस्थापन? What is समय व्यवस्थापन लेख्नु त, के होला समय व्यवस्थापन? तोकिएको समयमा काम सक्नु, अनि काममा समयको उच्चतम ढङ्गले फाइदा लिन गरिने व्यवस्थापन, समयमै काम सम्पन्न गर्नु, तोकिएको समयमा फिक्स काम सक्नु, तोकिएको कार्य तोकिएको समयमा प्रभावकारी रूपले सम्पन्न गर्नु, निर्धारित कार्य निर्धारित समयमा सक्नु, समयमा काम सक्नु, सम्पूर्ण काम समयमा सक्नु, work done on the time. ल राम्रो राम्रै कुरा गर्नुभयो। लिड्स थ्योरी लगाएर छ, कति राम्रो, हाम्रो कति धेरै जाने छन् साथीहरू, लिड्स थ्योरी चाहिन्छ अरे ए। अनि मौद्दात समयको व्यवस्थापन गर्नु, completion work in fix time it reflect होला, प्राप्त समयलाई प्रभावकारी रूपमा प्रयोग गर्नु। ल धेरै राम्रा कुरा आयो। अब त्यसो भने तपाईँ हामीले बुझ्ने कुरा के हो भने हामीलाई परीक्षामा समय भनेको के हो भनेर आउँदैन। यहाँ मेरो अवधारणामा चाहिँ आउला, यहाँ मैले अवधारणा ल्याउँदा आउला तनाव के हो, समय के हो भनेर चाहिँ मैले भनौँला, तर तपाईँ हामीलाई चाहिँ समय के हो, तनाव के हो भनेर त्यति धेरै घोकिराख्नु जरुरत छैन। What is time भनिराख्नु जरुरी छैन। हामीलाई क्वेसन आउँछ समय व्यवस्थापनको अवधारणा प्रस्तुत गर्दै भनेपछि समय व्यवस्थापनको अवधारणा टक्क जान्नु पर्यो। अब यसमा समयभन्दा अन्य पृथक तथा दुर्लभ साधन, समय अन्यभन्दा पृथक तथा दुर्लभ साधन स्रोत हो अरे, अन्यभन्दा पृथक तथा दुर्लभ साधन स्रोतहरू, यो गसी ग ग साथी, बितेपछि बित्यो बित्यो है। अब हिजो हामी स्कुल पढ्ने बेला अलि बढी गुच्चा खेलियो, अलि धेरै गुच्चा खेले हुनाले हामी एजुकेसन पढ्ने यहाँ पनि है। अब यही बेला नि गुच्चा खेलियो भने सधैँ गोल्ठ्याङ खाए खाइ हुन्छ भने। अहिले हामी आएको तयारीको सन्दर्भमा छौँ, यही आएको तयारीको उमेरभित्रै चाहिँ हामी यसलाई चाहिँ तयारी गर्न सकेनौँ भने त्यहाँ सकियो। परीक्षाको 3 घन्टालाई जान्न त जानेको, परीक्षाको 3 घन्टालाई म्यानेज गर्न सकेनौँ भने बितेपछि त बित्यो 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 बित्यो। त्यो भएर समय आउँछ पर्खँदैन भन्छ, समय आउँछ पर्खँदैन। ठिक छ, मैले साइन्स भएकोलाई पनि भनेको छु, यहाँ हामी धेरै एजुकेसन पढेका साथीहरू छौँ र मैले त्यो कुरा गरेँ, फेरि यहाँ साइन्स पढेका राम्रा साथीहरू फेरि नराम्रो भन्न खोजेको नि होइन, म पनि त्यही एजुकेसन पढेका मान्छे हो, फेरि तपाईँहरूलाई मात्रै गाली गरे होइन, तपाईँहरू म सबै एउटै ड्याङ्का हौँ। अझ हजुरहरूमध्ये कोही कोही साइन्स पढेका अलि धेरै राम्रो विषय पढेका हुनुहोला, तर फेरि साइन्स पढ्दैमा नि केही हुनेवाला छैन। हामी बेला त्यसलाई उपयोग गर्न सकेनौँ भने, बेला उपयोग गर्न सकेनौँ भने त्यसको अर्थ छैन। त्यसैले चाहिँ यो के हो भने मैले हरेक कुरा भने, हरेक कुरा अहिले हाम्रो पढ्ने टाइम हो, पढ्ने फेसबुक चलाएर पढ्ने टाइम होइन, पढ्ने टाइम हो।
मजाले पढ्ने, आयोग पास गर्ने, आफ्नो वृत्ति विकास गर्ने, त्यो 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 हिसाबबाट जानु पर्यो। हो, हाम्रो सुशीलाजीलाई चाहिँ रिस उठेछ, एजुकेसन पढेका स्टुडेन्ट कमजोर नै हुन्छ भन्ने धारणा गलत। यो गलत पनि हो, सही पनि हो है, दुई हिसाबले हामी हेर्नुपर्छ। अब छोडिदिउँ त्यो कुरा। अब आफूले सम्पादन गर्नुपर्ने कार्यहरूलाई समयमा हो, यसरी लेख्नु पर्यो क्या, समयको पालना गर्नु मात्रै भनेर भएन, पालना गरेर कहाँ भयो? आफूले गर्नुपर्ने कामलाई समयमा विभाजन गर्नु पर्यो अनि निर्धारित कार्य निर्धारित समयमा सम्पन्न गर्नुलाई समय व्यवस्थापन भनिन्छ भनेर लेख्न सक्नु है। कहिलेकाहीँ हामी आधा घन्टा त्यो काम सक्नु पर्ला, कहिलेकाहीँ त्यही कामलाई हामी एक घन्टा पाउँला, त्यो हिसाबले हेर्नु पर्यो। भनेको अर्थ आफूले सम्पादन गर्नुपर्ने काम, आफूसँग समय कति छ, कति काम गर्नुपर्ने छ, ती कामहरूलाई चाहिँ गर्नुपर्ने कामलाई समयमा विभाजन गर्नु पर्यो पहिला। जस्तो तपाईँ हामीलाई के अरे 10 नम्बरको क्वेसन लेख्नका लागि आधा घन्टा टाइम आयो भने त हामी निष्फिक्री लेख्छौँ नि। तपाईँ लोकसेवा आयोगमा चाहिँ अब्जेक्टिभ दिन जानुहुन्छ, 50वटा क्वेसनलाई 45 मिनटमा, 50वटा क्वेसनलाई तपाईँले 45 मिनटमा उत्तर दिनुपर्छ। तपाईँ त्यही शिक्षक सेवा आयोगमा जानुहुन्छ, लोकसेवा आयोगमा, शिक्षक सेवा आयोगमा भन्दा लोकसेवा आयोगमा बढी क्वेसन, अलिक क्वेसन घुमाएको हुन्छ। अब शिक्षक सेवा आयोगमा जानुहुन्छ तपाईँ के अरे 50वटा क्वेसनलाई तपाईँले 60 मिनट पाउनुहुन्छ। त्यही विषय हो। त्यसैले आफूले सम्पादन गर्नुपर्ने कार्यहरूलाई समयमा विभाजन गर्ने, त्यो भनेको कार्ययोजना बनाउने भनेको कुन काम कहिले गर्ने, कसरी गर्ने, कति समय गर्ने, त्यो कुरा के अरे समयमा विभाजन गरी निर्धारित कार्य निर्धारित समयमा सम्पन्न गर्नुलाई समय व्यवस्थापन भनिँदो रहेछ। निर्धारित कार्य निर्धारित समयमा सम्पन्न गर्नुलाई समय व्यवस्थापन भनेर भन्दो रहेछ। उपलब्ध समयअनुसार आफू र आफ्नो कार्य तथा सङ्गठनलाई, यहाँ विद्यालयलाई भने भइहाल्यो, व्यवस्थित बनाउनु समय व्यवस्थापन हो। समयको सदुपयोग नै समय व्यवस्थापन हो। सकिन्छ। अब समय व्यवस्थापन भनेको के हो भन्यो भने सकिन्छ लेख्न। अब व्यवस्थापन कार्यको प्रभावकारिता समयको सही सदुपयोगसँग पनि गाँसिएको हुन्छ। व्यवस्थापकले आफूले गर्ने कार्यको सूची बनाई प्राथमिकता तयार गरी प्रत्येकका लागि लाग्ने सम्भावित समय तोक्नुपर्छ र तोकिएको समय तालिका अनुसार नै कार्य सम्पादन गर्नुपर्छ र तोकिएको समय तालिका अनुसार नै कार्य सम्पादन गर्नुपर्छ भन्छ। समय व्यवस्थापनलाई शिक्षाको लक्ष्य पुरा गर्न गरिने एक महत्त्वपूर्ण व्यवस्थापकीय कार्यका रूपमा लिइन्छ। यति भएपछि तपाईँ हामीलाई अवधारणा जति पनि पुग्छ साथी, यसरी बुझ्नु पर्यो। अब समय व्यवस्थापनको उद्देश्य, महत्त्व, आवश्यकता के होला? ल एउटा दुईवटा बुँदा लेख्नुहोस् त। समय व्यवस्थापनको महत्त्व अथवा आवश्यकता अथवा उद्देश्य भन्यो भने कसरी लेख्ने त्यो त जान्नु भएको छ। उद्देश्य भन्यो भने नु अथवा निय बनाउनु पर्यो, गर्नु वा गर्ने बनाउनु पर्यो। महत्त्व आवश्यकता भन्यो भने गर्न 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 भनेर लेख्नु पर्यो। यहाँ मैले दुईटै कुरालाई एकै ठाउँ लगेर राखिदिएँ। समय व्यवस्थापनको उद्देश्य के होला? अब हामी स्कुलको कन्टेक्स्टबाट लेख्नुपर्छ। हामी लेख्दा to achieve goal, to carry out intended work on intended time, यस कति राम्रो कुरा। निर्धारित उद्देश्य प्राप्ति गर्ने, सम्बन्धित व्यक्ति वा निकायको विश्वास पनि आर्जन, ओके, एकदम राम्रो कुरा। समयमा काम गरेपछि के हुन्छ? बेलै लोकसेवा पास गरियो भने के हुन्छ? स्रोत साधनको अधिकतम उपयोग हुन्छ, समय र अभ्यास चाहिँ प्रभावकारी हुनसक्छ, नतिजामुखी हुनसक्छ। ल हेर्नुहोस्, योजना र कानुन बीच तालमेल हुनसक्छ। ल हेर्नुहोस्, यस्ता विषयहरू चाहिँ हामी समय व्यवस्थापनको उद्देश्यभित्र पर्छ। ल हेर्नुहोस्, अब यसमा तोकिएको समय निर्दिष्ट समयमा निर्दिष्ट लक्ष्य हासिल गर्न, तोकिएको समयमा निर्दिष्ट लक्ष्य। यहाँ बुँदा केही नौला बुँदा छैन साथी। समय, अर्थ र अभ्यासलाई प्रभावकारी बनाउन, शैक्षिक व्यवस्थामा योजनाबद्ध संस्कृतिको विकास गर्न, योजनाबद्ध संस्कृतिको पनि विकास हुन्छ, योजनाबद्ध संस्कृतिको विकास हुन्छ। राष्ट्रको शिक्षा पद्धतिलाई अन्तर्राष्ट्रिय परिवेशसँग सामञ्जस्यपूर्ण बनाउनु पनि समय व्यवस्थापन चाहिन्छ। टाइमलाई क्याच गरेर जानु पर्यो। विद्यालयमा उत्पन्न हुने द्वन्द्व, तनाव, सङ्कटको प्रभाव न्यूनीकरण गर्न। बेला काम भएन भने के हुन्छ? द्वन्द्व सिर्जना हुन्छ। बेला तलब भइएन, बेला रिजल्ट निकालिएन, बेला कार्य सम्पादन भएन, यसले चाहिँ के हुन्छ? यसैका कारणबाट द्वन्द्व, तनाव र सङ्कटको उत्पन्न हुन सक्छ। तथा शिक्षा प्रणालीभित्रको असन्तुलनलाई समायोजन समन्वय गर्न, विद्यालयमा हुने कार्यलाई योजनाबद्ध बनाउन, योजना र कार्यान्वयन तालमेल मिलाउन, विद्यालय सञ्चालनमा प्रभावकारी प्रक्रिया अवलम्बन गर्न, आफ्नो कार्य र जिम्मेवारी सफल ढङ्गबाट समयमै सम्पन्न गर्न चाहिन्दछ। शैक्षिक व्यवस्थापन कार्यान्वयन, अनुगमन, मूल्याङ्कन कार्यलाई मितव्ययी र प्रभावकारी बनाउन, आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्न, शिक्षा र कामको संसारबीच सम्बन्ध स्थापित गर्न, शिक्षाको सान्दर्भिकता, गुणस्तरीयता, उपलब्धता, दक्षता, प्रभावकारिता अभिवृद्धि गर्न तथा शिक्षालाई समय सापेक्ष बनाउन, भावी शैक्षिक कार्यक्रमलाई दिशानिर्देश गर्न, विद्यार्थीको रुचि, क्षमता, प्रतिभा, सिकाइ शैली, गति अनुरूपको बालमैत्री सिकाइ वातावरणमा सिकाइको सुनिश्चितताको प्रत्यावृद्धि गर्न भनेको छ। अब यी सबै कुरा यसले पेसागत विकासमा पनि टेवा पुर्छ, विभेद र द्वन्द्वको अन्त्य पनि गर्दछ, अनि यो प्रतिभा र दक्षताको प्रभावकारी प्रयोग हुन सक्छ, बाल केन्द्रित उद्देश्योन्मुख र कार्योन्मुख सिकाइ केन्द्रको रूपमा विकास गर्न सक्छ भनेर लेख्नु पर्यो। समयको ख्याल गर्ने, महत्त्वपूर्ण कार्य पहिले गर्ने, योजनाबद्ध कार्य संस्कृतिको विकास गर्ने, समयमा कार्य सम्पादनका लागि जनशक्तिको क्षमता विकास गर्ने, जटिल र आफैबाट गर्न नसक्ने काममा अरूको पनि सहयोग लिने, यस्तै यस्तै कुराहरू। त्यसैले समय व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुरा भन्यो भने समयको सही सदुपयोग गर्ने, कस्ता कार्यका लागि कति समय लगाइयो सोको विश्लेषण गर्ने। अब 5 नम्बरको क्वेसनमा चाहिँ 20 मिनट लगाइदिने, अनि 10 नम्बरको क्वेसनलाई कति मिनट दिने हो। कामको महत्त्व, प्रकृति र समयको आवश्यकतालाई बुझी प्राथमिकता क्रम निर्धारण गर्ने, निर्धारण गरिएको कार्य समयमै कार्यान्वयन गर्ने, समय व्यवस्थापनका सन्दर्भमा विभिन्न सिद्धान्तको थ्योरी, लिस्ट थ्योरी भनेको list the activity, estimate the time, बाँड्न पऱ्यो नि त, बाँडेर त्यो अनुसार गर्नु पऱ्यो, नत्र त काम भ्याइँदै भ्याइँदैन। 7 बजे निस्कने छ कि 10 बजे निस्कनु छ, त्यसको आधारमा चाहिँ आफ्ना कामहरू हुने भए, काम कति गर्न छ, एलोकेसन गर्ने, डिसाइड गर्ने, सेड्युल गर्ने, सेड्युल यो हिसाबले हेर्नु पर्यो। त्यो हिसाबले समय व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू यो भित्र ख्याल गर्नु पर्यो। के के कुराले प्रभाव पार्दो रहेछ त, त्यो हिसाबले यी कुराहरू चाहिँ समय व्यवस्थापनमा प्रभाव पार्ने तत्त्वहरू हुन्। अब विद्यालयमा समय व्यवस्थापन गर्नका लागि विद्यालय निरीक्षकले भूमिका के निर्वाह गर्छ, यही लेख्नुपर्छ भन्ने पनि छैन। अस्ति हामीले लेखेका छोटा बुँदा लेखे नि हुन्छ। त्यसैले अहिले हामी समय व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू हेरिसकेका छौँ। यसलाई सर हेर्नुहोस् त एकचोटि। अहिले हामी समय व्यवस्थापन गर्ने उपायहरू हेऱ्यौँ, त्यही उपायहरूलाई एउटा सुपरिवेक्षकले के के कुरामा चाहिँ टच गर्न सक्छ त्यो कुरा हेर्ने हो। कार्ययोजना बनाउनु पर्ने रहेछ भनेको योजना प्राथमिकता निर्माण गरी कार्यान्वयन गर्न लगाउने रहेछ। अहिले हामी कार्ययोजना बनाउनु पर्छ भनेका थियौँ। अनि कार्ययोजना बनाउने काम भयो भने अनुगमन गर्नुपर्ने छ, आचरणको अध्ययन गर्नुपर्नेछ, स्कुलको कार्य प्रक्रियाको अध्ययन गर्नुपर्नेछ, सुधारका लागि कार्य गर्ने गराउने, हाम्रा सरहरूको आचरण कस्तो छ, बेला कामै गर्दैनन् अनि हतार गर्न सक्छन्, त्यसको अध्ययन गर्ने कुराहरू छ। सूचना प्रवाहलाई प्रभावकारी बनाउन समन्वय र सहजीकरण गर्ने, नेतृत्वको क्षमता विकास गर्ने, क्षमता विकास पनि गर्छ उसले, आवश्यक मार्गदर्शन निर्देशन गर्छ, विभिन्न पक्षसँग समन्वयकारी भूमिका निर्वाह गर्छ। सकिन्छ। समय व्यवस्थापन सम्बन्धमा कार्यमूलक अनुसन्धान गरी सुधारका आवश्यक कार्य गर्ने, समय व्यवस्थापन सम्बन्धी क्षमता विकास कार्यक्रम सञ्चालन गराउने, असल अभ्यासको आदान प्रदान गराउने। र बेला काम गरेका स्कुलहरू यी हुन्, ल है यिनले गरे। अहिले हाम्रैमा के छ भने बेला चाहिँ सूचनै दिन्नन् झन् ठुल्ठुला स्कुलहरू, ल यिनको आयो है, अब यिनको बाँकी रह। यस्ता कुराहरूको सेयरिङ चाहिँ भयो भने के हुन्छ, समयमा काम हुनसक्छ। समयमै कार्य सम्पन्न गराउने विद्यालयलाई प्रशंसित गर्ने, दण्डित गर्ने भनिराख्नै पर्दैन, प्रशंसित गर्दैछ दण्डित हुन्छ, दण्डित भइहाल्छन्। यो हिसाबले लेख्नु पर्यो। ल, अब विद्यालय तहमा समय व्यवस्थापनको आवश्यकता उल्लेख गर्दै समयको सही व्यवस्थापन गर्न नसक्दा उत्पन्न हुन सक्ने समस्या र समय व्यवस्थापनका उपायहरू प्रस्तुत गर्नु। यस्तै यस्तै क्वेसन आउला, आउन सक्ला। अब एउटा भयो समय व्यवस्थापन। अब तनाव दबाव व्यवस्थापन, स्ट्रेस म्यानेजमेन्ट। तनाव भनेको के हो साथी हो, लेख्नुहोस् त। तनाव भनेको के हो?